अब बनाउन सुरु गरौँ। मैले बिहानको खाना अलिकति बढी बनाएको थिएँ, नानीहरूलाई एकदमै मनपर्छ यो चक्री चाहिँ, मैले पहिला पनि बनाएको थिएँ। अनि आज मैले अलिक फरक तरिकाले बनाउँदैछु। मैले यसमा चाट मसला राखेँ आधा चम्चा, आधा चम्चा चिल्ली फ्लेक्स, आधा चम्चा गरम मसला अनि आधा चम्चा जति मैले जिरा धनियाँको पाउडर अनि मैले आधा चम्चा भन्दा अलिकति कम बिरे नुन राखेँ अनि आधा चम्चा जति मैले जिरा राखेँ। अनि मैले अलिक फरक कलरमा गराइदिउँ भनेर आज थोरै मैले रेड कलर राखेको छु। अनि मैले थोरै पानी राखेर मिक्सरमा ग्राइन्ड गर्दैछु। अब हेर्नु न, हाम्रो यस्तो बनेको छ, हाम्रो कलर एकदमै राम्रो कलर निस्केको छ। मैले भने बनाइसकेँ चक्रीलाई सुपोमा राखेर। मैले यसलाई लगभग 15-16 घन्टा सुकाइसकेपछि फ्राई गर्नको लागि रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ। अनि फ्राई गर्दाखेरि त एकदमै मजाले फुल्लिएको छ, हेर्नु न कति मजाले सानो थियो फुल्लिएर डबल भइसकेको छ यसको साइज भने। अनि मैले भने भिडियो धेरै पछि राखेको छु, अनि हजुरहरूको माया साथ सपोर्टको एकदमै जरुरी छ, त्यसैले माया गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला।